Basanta Sherpa okay okay, Sudhanshu okay okay। आज म तपाईँहरूलाई पुम्दीकोट लैजाँदैछु। यो त बिरोटो बजार है, पोखरा महानगरपालिकाको वडा नम्बर 17। अब डेभिड फल आउँदैछ। आज दसैँको भोलिपल्ट एकादशी। सुन्दैछु पुम्दीकोटमा विशाल मूर्ति आएको छ रे। डेभिड फल, गुप्तेश्वर गुफा, पहिलाको पुरानो नाम छोरे पाटन, बजार सब बन्द छ। छोरे पाटन बजार, स्तूपा चाहिँ उता पर्छ। ल पेट्रोल पम्प पनि आइपुग्यो। पोखरा नगर बस, छोरे पाटन। अहिले हामी कालीमाटी क्षेत्र प्रवेश गर्दैछौँ। यो कालीमाटी भन्ने जतासुकै हुन्छ है, ढाबा, कालीमाटी, बिरौटा भनिन्छ। यो चाहिँ पोखराको कालीमाटी हो। अनि स्तूपा चाहिँ अलिकति माथि छ। हामी स्तूपालाई दाहिने पारेर देब्रे हुँदै पुम्दीकोट जानेछौँ। भोथाने पिगेरी फार्म चाहिँ त्यता छ। साउजीको नाम लेफ्टिनेन्ट ज्ञानबहादुर गुरुङ हो। उहाँको पेन्सन 85,000 पाउँछ, तर 85,000 पाए पनि उहाँले फार्मिङ गर्नुभएको छ। अब यहाँ एउटा घुम्ती आउँछ, यो घुम्तीबाट हामीले चाहिँ राइट टर्न लिनेछौँ। अब बाटो घुम्ती घुम्ती हुँदै दार्जिलिङको याद गर्दै माथि पुगिन्छ। अगाडि चाहिँ सन्देश बराल छ, यसै गरी बसन्त शेर्पा छ। आज चाहिँ बाइकमा चाहिँ मेरो छोरा सुधांशु गुरुङले साथ दिएको छ। मेरो भिडियो एडिटिङ पनि उसैले गर्दछ। आज बाइक पनि उसैले चलाएको छ। मलाई चलाउन गाह्रो भयो, आँखा अझै ठिक छैन। अनि आँखामा हावा परेपछि भिजुअल राम्रो नहुँदो रहेछ, त्यही भएर डर लाग्दो रहेछ। डर लागेपछि पुरै सकिगयो, चलाउन नसक्ने भयो। स्तूपा चाहिँ देख्नुभयो नि होइन, चाहिँ स्तूपाको बस पार्क। अब हामी चाहिँ यो स्तूपा जाने बस पार्क हो अथवा स्तूपा बस पार्क बजार। ढुङ्गे पानी, ठुलो ढुङ्गा देख्नुभयो, त्यहाँ होटेल छ, त्यो होटेलको त्यो ठाउँ हो। यताबाट चाहिँ स्तूपा जान्छ। यो ठाउँमा चाहिँ दीपक गिरी टोलीको छक्का पन्जा सिनेमा सुटिङ गरेको ठाउँ हो। Way to Pumdikot view tower, just 30 minute ahead. Pokhara देखिन्छ, फेवाताल देखिन्छ, त्यसै गरी दुनियाँले चिनेको मन परेको माछापुच्छ्रे हिमाल तथा अन्नपूर्ण हिम श्रृङ्खलाका चुचुराहरू देखिन्छ। यहाँ एउटा स्कुल छ, यो स्कुलबाट फेवाताल हिमाल सब छर्लङ्ग देख्दछ। अब हामी पुम्दीकोटको धेरै नजिक आइपुग्यौँ। यहाँ पनि होटेल छ है, त्यही डाँडा हो पुम्दीकोट। लुकुनस्वारा बजार पनि आइपुग्यो। यही हो पुम्दीकोटको लुकुनस्वारा बजार। अब पुम्दीकोट पनि आइपुग्यौँ। पहिला चाहिँ यहाँ महादेवको उठेको मूर्ति निर्माण गर्ने भनिएको थियो। पछाडि यो इन्टरनेसनल एयरपोर्टको अवधारणा आएपछि चाहिँ अहिले 108बाट घटेर 51 फिटमा आएको छ र उठेको होइन, अहिले बसेको मूर्ति बन्नेछ। मूर्तिका भागहरू जम्मै आइसकेको छ, अब जोड्ने काम भइरहेको छ। यो मूर्तिहरूको टुक्रा है यता छ।
हजुर, मूर्ति राखिसकेपछि 60% काम फिनिस भन्नु पऱ्यो।
यहाँ चाहिँ शिवलिङ्गहरू चाहिँ फिट हुने काम चाहिँ भइसकेको रहेछ। पछाडितिर चाहिँ महादेवको विशाल मूर्ति छ र चाहिँ अगाडि पूर्व र उत्तरी भागमा चाहिँ फेवाताल, पोखरा अनि हिमाल छ। यहाँ चाहिँ पुरा सटर बन्ने छ। अब यस्तो ठाउँ अन्त कहीँ छ? सायद छैन होला। यही पोखराको पुम्दीकोटमा मात्रै छ। यो ठाउँमा पहिला टावर थियो। टावर हुँदा पनि यहाँ खुब चर्चामा आएको थियो। अहिले टावरको साथसाथै महादेवको विशाल मूर्ति यहाँ बन्दैछ। त्यसपछि चर्चाको कुरा गर्नै पर्ने, पुरै भाइरल हुने भयो। यो भाइको नाम हो बसन्त शेर्पा। भाइको युट्युब च्यानलको नाम हो सिमरिक न्युज। अनि यतापट्टि चाहिँ रामराज बराल हुनुहुन्छ। उहाँको चाहिँ घर यहीँ नै हो, पुम्दीकोट। उहाँ चाहिँ स्थानीय बासिन्दा हो। त्यसै गरी हाम्रो सन्देश बराल भाइको हजुरबा हो। सन्देश बराल भाइको च्यानलको नाम समय नेपाल हो। तपाईँहरू अलि पहिला चाहिँ नमुना नेपाल थियो, अहिले चाहिँ समय नेपाल गरेको छ। समय नेपालको वेब पेज पनि छ। तपाईँहरूले त्यसमा गई मजाले न्युजहरू पढ्न सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ। उहाँको चाहिँ न्युज पोर्टल हो र मेरो चाहिँ ब्लगिङ हो। मेरो च्यानलको नाम हो MKG blog.
Thank you.
Simrik, तिम्रो टिकटक छ कि छैन?
छ, मेरो
टिकटक छ कि छैन? टिकटकको नाम के?
शर्मिला बराल 42।
वा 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 वा, कति छ उस फलोवर?
हजुर।
हजार? हजार पुगेपछि त लाइभ दिन पाइन्छ, भरे लाइभमा आउने
बिहान हुन्छ बच्चा आयो भने त।
हो र? यसरी चारैतिर शिवलिङ्गहरू राखेको छ। हामी त आयौँ, अब आउने पालो तपाईँहरूको हो। निर्माण सम्पन्न भएपछि त कति राम्रो कति राम्रो हुनेछ। अहिले पनि हेर्न लायक र घुम्न लायक छ है हजुर। अहिले आउँदा पनि केही फरक पर्दैन, अति राम्रो छ। अब सबिन भाइ बराल यहाँ तपाईँहरूको सामुन्ने उपस्थित भएको छ। ल सबिन भाइ बराल, तपाईँले यहाँको जानकारी बताइदिनु पर्यो।
नमस्कार, मेरो नाम सबिन बराल, यस पुम्दीकोट कोट विकास समितिको कार्यालय सचिव। विगत 2.5 वर्षबाट म चाहिँ कार्यालयको जिम्मेवारी सम्हाल्दै आइरहेको छु र यसको स्थापना चाहिँ पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेव मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने मूल नाराका साथ 2073 सालमा विशाल महायज्ञ लगाई 6 करोड 18 लाख नगद चन्दा स्वरूप प्राप्त गरी र 20 रोपनी जग्गादाताहरूबाट प्राप्त गरी यस विशाल महादेव मूर्ति निर्माण गर्ने अठोट लिएर पुम्दीकोट कोट विकास समितिको यस दौरान आज 4 वर्ष 4.5 वर्ष पुग्न लागिसकेको छ र यत्रो कार्यप्रगति गरिसकेको छ। अहिले चाहिँ हामीले लगभग 13 करोड बराबरको कार्यप्रगति गरिसकिएको छ। यसमा चाहिँ नि 18वटा सटर, 18वटा कोठा एट्याच सहितको गुरु महाराज आश्रम र यता देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो ठुलो भवन छ। माथिको चाहिँ माथि दुई तला छ, माथिल्लो तलामा चाहिँ ध्यान केन्द्र बन्ने छ, तल्लो तलामा चाहिँ 3D museum हल बन्ने छ र विशाल महादेव मूर्ति चाहिँ नि हाम्रो यस हिलटेङ पानी कम्पनीको जुन प्रबन्धक हुनुहुन्छ कमल जैनज्यू, उहाँबाट प्राप्त भएको छ। र यस विशाल महादेव मूर्तिले अब यस पोखरामा मात्र होइन, यस पुम्दीभुम्दीको चिनारी सर्वत्र नेपालमा नभइकन विश्वसामु चिनाउनेछ।
ल हजुर, तपाईँहरूलाई मेरो ब्लगिङ मन परेछ भने एमकेजीलाई सब्सक्राइब गरौँ, भिडियोलाई लाइक गरौँ, त्यसै गरी कमेन्ट गरौँ। Okay, see you. Om नमः शिवाय।